नमस्कार, म प्रेमसागर पौडेल, सन्दर्भ हिजो र आजमा। दिन प्रतिदिन कोरोना महामारीले नेपाललाई अझ आतङ्कित बनाउँदै गइरहेको छ। यति बेलासम्म 30 जनाको सङ्ख्या नाघिसकेको छ। अझ थप सङ्ख्या बढ्न सक्ने आकलन गर्न सकिन्छ। विभिन्न घटनाक्रमहरू र अवस्थाहरूलाई विश्लेषण गर्ने हो भने थप केही सङ्ख्या वृद्धि हुने सम्भावना रहेको छ। र यसका साथसाथै कोरोना भाइरस पुस महिनामै नेपालमा सुरु भइसकेको रहेछ भन्ने पछिल्लो घटनाबाट केही रहस्यहरू खुलिरहेका छन्। किनभने जो जो मानिसहरू पछिल्लो समयमा कोरोना भाइरसबाट सङ्क्रमित भएको पाइएको छ, उनीहरू नेपाल पुस महिनामै प्रवेश गरिसकेका थिए। यसको अर्थ पुस महिनामै नेपालमा कोरोना भाइरसको सङ्क्रमण सुरु भइसकेको रहेछ। अब यसबारेमा अझ थप अध्ययन अनुसन्धान गर्नुपर्ने र सावधानी अपनाउनु पर्ने देखिन्छ। एकातिर कोरोना महामारीको सङ्क्रमणले सारा जनजीवन अस्तव्यस्त छ, त्रसित छ, आतङ्कित छ र त्यसैका कारणबाट प्रभावित भएर आक्रोशित पनि छ भने अर्कातर्फ नेपालको राजनीति अहिले पनि तरल नै देखिन्छ। किनभने नेकपा भित्रकै नेताहरूको बीचमा एकमत देखिँदैन, उहाँहरूको बीचमा मत भिन्नता देखिन्छ, असहमति र अविश्वासका फोहराहरू छुटिरहेका देखिन्छन्। अहिले पछिल्लो समय त मिडियाबाट सार्वजनिक भइरहेकै छ र एउटा पक्षले अर्को पक्षका मानिसहरूको कमी कमजोरीहरू औल्याउने र त्यो कुराहरूलाई बाहिर ल्याइदिने सम्मको अवस्थामा आइपुगेको छ। साँच्चै नै एउटा चिन्ताको कुरा हो। हामी कोरोना महामारीका विरुद्धमा लडिरहेका छौँ। त्यो लडाइँमा सारा नेपाली विश्वका साथमा छ। यद्यपि किन बढिरहेको छ, किन सरकारका विपक्षमा कुराहरू आइरहेका छन्, किन सरकारको आलोचना भइरहेको छ? साँच्चै जनस्तरमा भइरहेको आलोचना, आक्रोश, विरोध जस्तै सरकार नालायक भएको, काम गर्न नसकेको हो या यसको पछाडिको अरू केही कारणहरू छन्? हामी यसमा पनि संक्षेपमा खोतल्ने प्रयास गर्नेछौँ। पहिलो कुरा, कोरोना महामारीकै विषयलाई उठाउँ। मैले भनिसकेँ कि यो नेपालमा पुस महिनादेखि नै सुरु भइसकेको रहेछ, जो अहिले खुल्दै रहेको छ। तर सरकारले धेरै पछि मात्र सीमामा कडाइ गर्न थाल्यो, तर आजको दिनसम्म पनि पूर्ण रूपमा कडाइ भइसकेको छैन। विभिन्न सञ्चार माध्यमहरूबाट समाचारहरू सार्वजनिक भइरहेका छन् र कतिपय ठाउँमा त स्थानीय नेताहरूले नै खुला रूपमै ती कुराहरूलाई उजागर गर्नुभएको छ कि कसरी तस्करी भइरहेको छ, कसरी मानव अरूलाई ओसार पसार गरिँदैछ सीमा क्षेत्रमा, या त्यहाँको अवस्था कति फितलो छ भन्ने बारेमा हो। एकातिर कोरोना महामारीको सङ्क्रमण बढिरहेको छ, तर यसका लागि उचित व्यवस्थापन सरकारले गर्न सकिरहेको छैन। यहाँनिर एउटा बुझ्नै पर्ने र बडा गम्भीर विषय उठाउनै पर्ने देखिन्छ। 2 हप्ताभन्दा पहिले नै मन्त्री परिषदको बैठकले निर्णय गर्यो चीनतर्फका दुईवटा नाका खुलाउने। त्यसपछि उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वको संयन्त्रले निर्णय गर्यो, तर पनि आजसम्म त्यो सुचारू हुन सकिरहेको छैन। अर्कातर्फ इन्डियामा बढिरहेको छ, कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, मृत्यु दर बढिरहेको छ, तर पनि नेपालले त्यताबाट तरकारी फलफुलहरू आयात गर्न छोडिरहेको छैन। र विद्वान वैज्ञानिकहरू र डाक्टरहरूको राय सुझाव के छ भने कि कोरोना मानिस हुँदै फलफुल तरकारीबाट पनि सर्न सक्छ, अर्थात् त्यो मानिसले छोएको अन्य निर्जीव वस्तुबाट पनि सर्न सक्छ भने किन सरकारले यो कुरातिर ध्यान दिन सकेको छैन या चाहेन? एउटा यो प्रमुख विषय हो। अर्को, तराई क्षेत्रमा यति बेला तरकारी उत्पादन व्यापक मात्रामा भइरहेको छ। किसानको बारीको तरकारीहरू फालिएका, कुखुराका अन्डाहरू फालिएका, कुखुराहरू फालिएका, बिक्री नभइरहेका कुराहरू आइरहेका छन्। किन सरकारले यसको उचित व्यवस्थापन गर्नेतिर ध्यान दिएन? के यो नियोजित हो, बाध्यात्मक हो या सरकारले त्यतातिर ध्यान दिन नचाहेको हो? यसतर्फ सरकारको ध्यान जान जरुरी छ। र मैले पटक पटक उत्तरतर्फको दुईवटा नाकाको कुरा गर्दै आइरहेको छु। यसलाई किन बढी महत्त्व दिन आवश्यक ठानिएको हो भने अहिले चीनमा कोरोनाको महामारी लगभग नियन्त्रणमा छ र अर्को अहिले सारा विश्वको तुलनामा चीन धेरै सुरक्षित छ। फेरि नेपाल ल्यान्डलक्ड कन्ट्री हो। एकातर्फ दक्षिणतर्फको देश अहिले महामारीमा पिल्सिरहेको अवस्थामा उत्तरतर्फबाट हामीले उपभोग्य सामानहरू, औषधि लगायतका 17 प्रकारका औषधिहरू र सामग्रीहरू ल्याउनको लागि सरकारले गरेको निर्णयअनुसार पनि ल्याउन नसक्नुको पछाडि के हो? कूटनैतिक पहल उचित मात्रामा हुन नसकेको हो, परराष्ट्र मन्त्रालयले ध्यान दिन नसकेको हो या के हो? अर्कोतर्फ नेपालले अप्रिल 2 तारिकपछि फेरि एकैचोटि हिजो अप्रिल 17 तारिकका दिनमा दुईवटा हवाई जहाजमा 26.6 टन औषधि र स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरू आयात गरेको छ। दुईवटा जहाज चार्टर गरेर लिएर जाँदा त्यसमा कम्तीमा पनि 40-50 टन ल्याउन सकिन्थ्यो, तर त्यो किन हुन सकेन? र बाहिर सार्वजनिक रूपमा आइसक्यो, एउटा चिनियासँगको संयुक्त लगानीको कम्पनीले जहाज चार्टर गर्यो, तर त्यो कम्पनीको एकजना मानिसलाई पनि पठाइएन, जसले गर्दा त्यहाँ कम्युनिकेसन हुन सकेन र सामान ल्याउनको लागि काम हुन सकेन र हतार हतारमा जति उपलब्ध भयो त्यति सामान मात्र ल्याउने भयो। अब एकातिर के गरिएको छ भने सामान नै छैन कसरी ल्याउने भनिन्छ, तर अर्कोतर्फ मैले नै प्राप्त गरेको भिडियो हेर्दा र मैले त्यसका बारेमा जानकारी पनि जुन प्राप्त गरेको थिएँ, मेरो जानकारीमा प्राप्त भएअनुसार 50 मेट्रिक टनभन्दा बढी सामग्री अहिले पनि क्वाङचौ एयरपोर्टमा पर्खाइमै छ भने किन त्यो ल्याउन चाहेन? थोरै सामान ल्याउँदा त्यसको मूल्य बढ्ने स्वाभाविक छ, अर्कोतर्फ सर्टेज हुन जान्छ, पर्याप्तता हुँदैन, अपुग भएपछि त्यसको माग अझ बढ्न जान्छ र तस्करी हुनु स्वाभाविकै हो, त्यसमा चलखेल हुने अवस्था हुन्छ। हामीले बारम्बार सामाजिक सञ्जाल मार्फत, विभिन्न कार्यक्रमहरू मार्फत उठाइरहँदा पनि सरकारले यसतर्फ ध्यान दिन सकिरहेको छैन। यसरी सरकारले हामीले फोन गरेरै कुरा गऱ्यौँ, निवेदन दियौँ, तर वास्ता गर्दैन, बेवास्ता गरिरहेको छ। यस्तो गर्नुको पछाडि सरकारका मन्त्रीहरू जानाजान नियतवश उनीहरू भ्रष्टाचारमा संलग्न छन् र यही मौका हो भनेर उनीहरूले आफू र आफ्ना नजिकका मानिसहरूलाई त्यसमा सहभागी गराएको बुझ्न कठिन छैन। र अहिले जो जति मानिसहरूले सामान ल्याएका छन्, थोरै बाहेक अधिकांश मानिसहरू ती सरकारी पार्टीका मानिसहरू छन्, प्रधानमन्त्रीका नजिकका मानिसहरू छन्, स्वास्थ्य मन्त्रीका नजिकका मानिस छन् र अन्य पदाधिकारी र शक्तिशाली व्यक्तिका नजिकका मानिसहरू छन्। यसबाट त्यो कुरा बुझ्न कुनै कठिनाइ छैन। त्यसैले सामाजिक सञ्जालमा जुन सरकारप्रति आक्रोश व्यक्त भइरहेको छ त्यो पूर्वाग्रहयुक्त देखिँदैन। यहाँ सरकारले जानाजान अरू कुनै बाह्य शक्तिको दबावमा या स्वार्थमा काम गरिरहेको देखिन्छ। होइन भने सरकारले किन चाहेन, किन जनतालाई राम्रो गर्नको लागि उसले पहल गर्दैन? हाम्रा प्रधानमन्त्री, मन्त्रीहरू र अन्य पदाधिकारीहरू विभिन्न देशसँग कन्फरेन्स गर्छन्। अहिले कन्फरेन्स कल गरेका समाचारहरू बनाएर लोकप्रिय हुन खोज्छन्, तर सिमानाबाट नेपालमा आउने नेपालीहरूलाई वारीपट्टि ल्याएर क्वारेन्टाइनमा राख्नको लागि चाहँदैनन् र त्यसलाई चर्काउँछन्। काठमाडौँबाट बाहिर जाने मानिसहरू होस् या बाहिर जिल्ला जिल्लामा आफ्नो घरमा जान नपाइरहेर बसिरहेका मानिसहरू हुन्, तिनीहरूको समस्या समाधानतर्फ सरकारले उपयुक्त पहल गरेको देखिँदैन। यदि सरकारले चाहने हो भने यो आरामसँग गर्न सकिन्छ। अहिले देशभरि प्रहरीले गस्ती गरिरहेका छन्। तिनै प्रहरीहरूले एकदेखि अर्को ठाउँमा थोरै थोरै मानिसहरूलाई ओसार पसार गरिदिन सक्छन्, उनीहरूले एस्कर्टिङ गरिदिन सक्छन्, या त्यस्तै अन्य किसिमका गाडीहरू छन्, जसरी औषधि ल्याउनका लागि बाहिरबाट ट्रकहरू आइरहेका छन्, तिनीहरूसँगै पनि 8-10 जनालाई पठाउन सकिन्छ, अन्यहरूसँग मिलाएर पठाउन सकिन्छ। यस्ता थुप्रै माध्यमहरू छन्। त्योतर्फ सरकारले चासो दिएको देखिँदैन। अब अर्कोतर्फ मानिसहरूको बारेमा के छ भने यो HIV AIDS भन्दा घातक होइन, त्यसैले गर्दा त्यो सङ्क्रमण जसलाई भएको छ उसको नामहरू गरियो भने कमसेकम त्यसका वरपरका मानिसहरू त सजग हुन पाउँछन्। सरकारले गर्न नसकेको अवस्थामा जनताहरू आफै चनाखो भएर उनीहरूले आफ्नो सुरक्षा अपनाउन सक्छन् भन्ने कुरा पनि आइरहेको छ। यो जनताको कुरा हो। यसमा मैले आफ्नो विचार या प्रतिक्रिया व्यक्त गर्न अहिले चाहिँ चाहिन। अब हामी अर्को कुरा गरौँ। यति बेला राजनीतिक खिचातानी नदेखिने गरेरै भए पनि मिडियाका मार्फतबाट, विभिन्न नेताका मुखार बिन्दुबाट र बोली र वचनबाट सार्वजनिक भइरहेको छ। यसले गर्दा स्पष्ट छ कि यो चरम रूपमा बढिरहेको छ र यो यथार्थ पनि हो कि केपी शर्मा ओली आफू कसरी शक्तिशाली हुने, यही सरकारलाई कसरी अगाडि बढाएर जाने, त्यसको लागि उनको चासो चिन्ता त्यही किसिमले बढिरहेको देखिन्छ। र यो सरकारले पश्चिमा र इन्डियाको एउटा समूहलाई आफ्नो प्रभावमा लिन या तिनीहरूको विश्वास आर्जन गर्नतर्फ बढी ध्यान दिएको देखिन्छ। त्यसैको एउटा कारण हो हतार हतारको नियुक्ति र अन्य किसिमका निर्णयहरू, जे जति अहिले निर्णयहरू भइरहेका छन्। केपी ओली यदि डराएका हुँदैनथे, उनी आफ्नो सत्ता सुरक्षित गर्न चाहँदैनथे भने उनले नेपाली सेनालाई अधिकार प्रत्यायोजन गर्ने थिएनन् र अधिकार प्रत्यायोजन गरिसकेपछि पनि, जिम्मेवार दिइसकेपछि पनि फेरि सरकारले नै टेन्डर आह्वान गर्नुको पछाडि त्यहाँ स्पष्ट छ लाभानीले काम गरिरहेको छ। अर्थात् हाम्रा नेताहरूकै अदृश्य लगानी भएका, सम्बन्ध भएका कम्पनीहरूले काम गरिरहेका छन्। त्यो बाहेक बाहिरको मानिसहरूले काम गर्न नसक्ने वातावरण सरकारले बनाइरहेको छ। सरकारलाई अहिले अरूतर्फ ध्यान दिने चासो देखिँदैन। अर्कोतर्फ प्रचण्ड पनि चुप लागेर बसिरहेका छैनन्। उनीलाई खतरा छ। यदि उनी खुला रूपमै सरकारको विपक्षमा लागे भने यो निश्चित छ कि केपी ओलीले उनलाई अविलम्ब जेल पठाउनेछन् या उनलाई नियन्त्रणमा लिनेछन्, उनलाई हलचल गर्न नसक्ने अवस्था बनाउनेछन्। यसमा दुई मत छैन। यो घाम जत्तिकै छर्लङ्ग र खुला छ। त्यसैले प्रचण्डले पनि भित्रभित्र गरिरहेको भन्ने र उनका पक्षका मिडियाहरूले सरकारका गलत कुराहरूलाई बाहिर उजागर गर्ने मेहनत गरिरहेको कुराहरू पनि आइरहेका छन्। यसै माझमा अर्को कुरा पनि आइरहेको छ कि राजा सहित विप्लव र नेपाली सेनाको समेत सहमतिमा नयाँ किसिमको निकासको प्रयास पनि भइरहेको छ। त्यसैले गर्दा नै निदाएका जस्ता भएका राजा केही दिन यतातिर उनी एकदमै सक्रिय भएका छन् र उनका विचारहरू हरेक पटक ट्विटरमा देख्न पढ्न सकिन्छ। अब यसै माझ यो सरकारलाई इन्डिया र चीनको पूर्ण समर्थन नभएको पनि घाम जत्तिकै छर्लङ्ग छ, किनभने नेपाल स्थित चिनिया राजदूतको ट्विटरमा अभिव्यक्त विचार हेर्दाखेरि नेपाल र चीन बीचमा समस्याहरू रहेका छन् भन्ने स्पष्ट छ। त्यसै गरेर इन्डियातर्फबाट जुन किसिमको रेस्पोन्स सरकारले पाउनुपर्ने थियो त्यो नपाइरहेको कारणबाट पनि यो सरकारले दुईवटा छिमेकीको विश्वास आर्जन गर्न नसकेको र नेपालको कूटनीति अहिलेसम्मकै इतिहासमा सबैभन्दा कमजोर भएको, केटाकेटीपनको भएको देखिएको छ। यस किसिमको उरन्ठ्यौले केटाकेटीपनको व्यवहार देशका लागि कदापि राम्रो हुँदैन। र एउटा अर्को कुरा, जुन एमसीसी परियोजना, जुन विवादित परियोजना अगाडि आएको थियो, त्यसमा प्रधानमन्त्री प्रवक्ताको रूपमा अगाडि आउनु हुँदैन थियो र अर्को कुरा परराष्ट्र मन्त्रीलाई त्यसको कमिटीमा राखिनु हुँदैन थियो। किन राखियो भन्दा केपी ओली पार्टीमा एकदमै अल्पमतमा भएका, उनले विश्वास गरेका विष्णु पौडेल समेत पूर्ण रूपमा काम गर्छन् कि गर्दैनन् भन्ने ढुक्क नभएको अवस्थामा केपी ओलीको अगाडि अर्को विकल्प नभएर उनले प्रदीप कुमार गेवालीलाई त्यहाँ राख्नु परेको हो। र अहिले प्रदीप कुमार गेवाली यो देशको प्रधानमन्त्री परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, हुँदाहुँदै पनि उहाँले फरक मत राख्नु भएको छ। एउटा देशको परराष्ट्र मन्त्रीले अर्को छिमेकी देशका विरुद्धमा लक्षित रहेको पुष्टि भइसकेको परियोजनाका पक्षमा त्यसको समर्थनमा फरक मत राख्नु भएको छ। यो भन्दा पराकाष्ठा के हुन सक्छ? यो भन्दा लज्जास्पद कुरा के हुन सक्छ? यस्ता थुप्रै कुराहरू अहिले सतहमा देखिरहेका छन्। आजको यो छोटो समयमा सबै कुराहरू उल्लेख गर्न कठिन छ। म आजलाई यति नै कुराहरू यहाँहरू समक्ष राख्दै आफ्ना भनाइलाई यहीँ टुङ्ग्याउँछु। फेरि अर्को हप्ता थप विषयसहित उपस्थित हुनेछु। हवस् त, धन्यवाद, नमस्कार।